बाट्नु पर काहीँ मान्छे बोलाइ ल्याउनु न,
हँ?
मान्छे बोलाइ लैआऊ क्या त खसी बाट्ने 3 महिना पाठा भइए।
के हेर्ने? खसी बाट्न त बनाउनु त मैले पनि जानेको छु त।
जाने छु भने चाहिँ आज किन र त?
अब तैँले भने नि बातै बढी नि, म त अब कहीँबाट ल्याइयोले बनायो, मान्छे ल्याइयोले बनायोले बनाए होइन खसी।
कहिलेबाट म भन्न लागेँ थाहा छैन, कहिले बनाएर म पाट्नु र खसी
ओहो, खसी मै बनाउन त रुपियाँ अर्कान दिने रुपियाँ,
म त पर गाउन जान्छु त।
अर्कान दिने रुपियाँ पनि आफ्नोसँग रहन्छ, चामला गेडा पनि आफ्नोसँग रहन्छन्। खसी त मैले जानेको छु बनाउनु बड्डियो।
जाने भएपछि बनाइ लैआउनु पऱ्यो त, झट्टै बनाइहाल्नु पऱ्यो।
अह लौ त,
आ कति दिन भइगयो
ल चामल भिडी राख, चामला गेडा ल्याए म खसी बनाउँछु। पाठा गोठो छ नि,
पाठा गोठो निकाल्नु पऱ्यो।
निकाल निकाल्नु, ल ल ल ल्या, ल ल ल नाइ नाइ यहीँ ल्या, म यहीँ लिएर जान्छु, म चामल लिएर जान्छु।
म चामल ल्याइकन आउँछु त्यहाँ उ गर्नु।
ल म जान्छु, खसी बनाउँछु है त।
ल
पाठाले
ल्याउनु।
छोटो भयो क्या हो, अलि पछि भयो भएन। ल महाराजा परमेश्वरी, ओ किर्ते नरहेस्, किर्ते नरहेस्। ल 30 किलो भएस्, किर्ता नरहेस्। मैले पाडाको खसी अहिलेसम्म किर्ता पनि रहेका छैन, त्यो पनि नरहेस्, तर 30 किलो भएस्। ल
नै यो खसी हो
नानी के हो त यो, हेर त खसी होइन को भन्ने।
यो पाठी होइन खसी हो।
ल यता कुरा बुझ, यता कुरा बुझ।
ल बोका ल्याउनु पाउने हो तपाईँले
अहिले मान्छे खसी बाख्रा मासु कति छ?
बोका।
बाख्राको मासु 600 रुपियाँ किलो छ। अब यसको खसी बनाउने नै 800 रुपियाँ किलो हुन्छ। अहिले बाख्रा बाठा किन्न कोही कोही आउन, पाठी बाठा किन्न, बाख्रा किन्न कोही आउन, खसी किन्न आउँछन्। त्यसो भइहाले मैले पाठीलाई खसी बनाइदिएको छु। यो खसी होइन को भन्ने, हेर त राम्ररी खसी।
खसी बाख्रा खसी कहिले हुन्छ कहाँ छ र?
ल ए मैले जानेको छु तँले, नै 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 मैले जानेको त मैले बनाएँ, खसी बनाइदिएको छु, तँलाई फाइदै छ।
मैले आज जानेन थाहा
अब यो खसी चाहिँ 800 रुपियाँ किलो बिक्री हुन्छ। अब पाठी को किन्न आएन, कोही किन्न आएन। त्यसै भएर मैले यसलाई खसी होइन कोही भन्ने भन् त।
नै अर्को बाख्रा नै अर्को बाख्रा पनि खसी बनाउने हो।
ल हेर खसी कोही भन्ने, मैले त 30 किलो हुने भन्ने। अब त्यो पछि गरौँला। यो 30 किलो भयो भने छु मैले, 30 किलो चाहिँ किर्ते रह्यो भने म जिम्मेवारी भइँदा किर्ते त केही रहँदैन। मैले रुपियाँ पनि मेरै आफूसँग रहे, यो चाउला गरेर पनि ल घरै रहे, अर्काले किन्ने नि रे। मैले त खसी बनाइदिएँ। हेर जमानामा अहिले बाख्रा किन्न आएन मान्छे।
एक लोटा पानी खाने बाख्रा पर ऊ हाल्नु खरानी खरानी बेसार फेसार ल्याइकन आउँछ, त्यतिकै त्यो बाख्रा खसी बाटिकन बाख्रा खसी बाटिकन हुन्छ।
अब त्यस्तो त्यो पाठीमा त्यो पाठीमा त्यो चाहिने, ए पाठीमा के चाहिने चाहिँदैन। त्यो हेर अब तँलाई फाइदा छ। हेर मैले बनाइदिएको छु, 30 किलो हुन्छ। त्यो फरक पर्छ।
बाख्रा खसी काट्दा मैले आज काहीँ देखान
600 रुपियाँ किलो बाख्रा काट्न, 800 रुपियाँ किलो खसी छ। त्यो फाइदा भयो कि त्यो पाठी बनाए फाइदा भयो? त्यसलाई मैले खसी बनाइदिएँ भने त तँलाई फाइदा त्यो। ल त है बटिया सत्ता भयो।
खसी भए राम्रो भयो।
ल ल ल, राम्रो हुन्छ कि थाहा हो, थाहा त पक्का भएको त कोही नभन्ने खसी।
अब थाहा हुने भयो त योपालिबाट।
हेर त राम्रो 1000, 2000, 3000, 4 यी रुपियाँ 10,000 जति छन्। यी ब्याङ्कमा राख्नु आफू जाउँ कि बड्डीमा पठाउँ त। अब के गरौँ, पैसा राखिहाल्नु पर्ने, चोर्दिनन् पैसा। ए बड्डी हो भाइ, भाइ बाहिर हाल त, बाहिर पैसा राख्न दली जान्छ कि त।
हजुर दुइटैजना
नाइ म यहाँ घर को गरिदिने यो कि त जानु कि जानु
आफै भए त हुन्थ्यो त।
हुने थियो र तँले बुझिदियो कुरो
कुरो त बुझेको थिएँ, अब तपाईँ गए म गए हुन्थ्यो न। अब के गर्नु,
अब नै राखेँ 10,000 रुपियाँ लिएर ठ्याक्कै राखिए अनि ठ्याक्कै जम्मा गर्नु, भाउ गरिदिनु, ट्याक्कै गरेर जम्मा गरेर अनि साट्टै आइहाल्नु। कुरा बुझ्यो नि, आफ्नो खातामा ठ्याक्कै हालिदिउँ, तेरो नाममा खाता छ त गर्नु है। ल झोलामा हाल ल जा। कोही चोर्नु बाटाउनु, कोही सल्कबाट गर्ने मान्छे भेटिनन्, त्यो ध्यान दिनु।
क्यार्न पनि बाटो
ल कोही चोरिदिन्छ नि त रुपियाँको च्याउरो।
त्यही मान्छे कुनै मान्छे आता रुपियाँ चोर्छन्।
त्यो त अब बाटै हुनुपर्छ। ल जा, बेलुका सबेरै आई।
अब जा भन्यौ त म गएँ।
ओहो खाना ल्याउनु त कहाँ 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 घर
के बाटो न घर यहीँ हो,
कहाँ जाने?
दैलेख ब्याङ्कमा जाने।
के पैसा राख्ने जाने?
पैसा राखियौँ कि अलिकति थिए राखियौँ कि भनेर
बटुवाले पठाए?
बोडाले पठाएको थिएँ।
अँ यो सब।
के भयो?
ओहो आइमे जस्तो लग्नु बड्डा आएन आफू।
ल बोडाले तँ जा भने त
भर्खर अघि दुईजना गइरहेछन् पैसा त मार्न पनि गर्ने, बाटोमा चोर लागेको छ र तिलहरी भयो गरगहना सबै थाक्नु पैसा सैसा सब छुतेर लग्यो अरे। अनि मैले भर्खरै अहिले रुन
त्यो त्यही मौका पडिकन पो लियो त अनि सबै लैजाला क्या।
तल रुन लागेको छ नि दुईवटी। त्यो पैसा कसैले बरु मलाई दिनु, म राखिदिउँला।
त्यो अर्का विश्वास हुन्छ?
आइमाईकोबाट खत, म त इमान्दार मान्छे हुँ त, म पैसा दिनु म राखिदिउँला त, घर गइजानुहोस्।
आफ्नो बटा विश्वास हुँदैन भने अर्का विश्वास हुन्छ र राखिदिन्छ।
नाइ यो विश्वास त मान्नु पऱ्यो, किन आइमाईले आइमा जस्तो कुरो हेर त। ओहो ल्याउने
कतिजना समात्ने रुपियाँ अर्का त्यस्तै हो ब्याङ्कमा राख्ने बेला भयो भनेपछि
नाइ नाइ होइन, नाइ नाइ केही होइन, म त इमान्दारसँग राखिदिन्छु।
भोलि क्या पाउने?
दुरी दुरी तल रुन लागेको छैन पैसा चोरिदियो भने।
अब भोलि ब्याङ्कमा मेरो खातामा पैसा भएनन् भने त्यो बेला झगडा पड्ले, त्यही बेला पड्ले।
अरे त्यो म मेरो विश्वास मान्ने नमान्ने हो त्यही बेला हुन्छ।
अहिले चिना चानी नअरिकन रुपियाँ हमारे लिन सजिलो।
ल ल नाइ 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 केही फरक पर्दैन, भोलि पनि ठ्याक्कै खातामा हेरे थाहा, फोन गर्नु, मेरा खातामा पैसा जम्मा भयो कि भएन फोन गर्नु।
भोलि चिना चानी अरेपछि फोन अराए थाहा होला। हो गइकन फोन गरौँला, त्यो बेला थाहा होला।
अँ त्यो बेला थाहा हुन्छ। लौ लौ जाने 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 है, म जान्छु।
म बेलुकै फोन गरिलु।
घाटमा त रहेछ बड्डी ब्याङ्कमातिर पठाएँ दैलोतिर। अब कोही पैसा थुतिने हुन् कि के गर्ने हुन्, बड्डी पनि उनीहरू खाली छ, कोही बाटो लैगयो भनेपछि कोही तिनीहरू लगाइदिएछ, कोही भनेपछि बड्डी कोही बेला आउँछ। ओहो बड्डी आइज त, आई पैसा जमारी जमारी बस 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 जमारी आई
आएँ त जम्मा अरू त नअरिकन त गए मान्छे गए जम्मा नअरिकन आउँछु।
हो
यहाँ तलतिर को बसेको थियो त्यही त पठाइदिएँ त मैले।
किन?
उता तल चोर लागिहन् दुई तिनजना, त्यहाँ बाटोमा रुवा बाटो लागिहन् भन, उनीहरूको आएको थियो। त्यसले अनि
उही त्यही गएको पार्टी के खानाका दशा ओ घर आगे रुपियाँ उही गएको पार्टी को र को त्यो
को पो अब उनीहरू आएको थियो,
ले भयो कि यस्तै उसो आइमाई छ भने न रुपियाँ
उनीहरू आएको थियो पर सबै घोना खाना सबै लग्यो, टाटुना घोना पनि लग्यो, रुपियाँ पनि लग्यो। ब्याङ्कमा जान लागि यहाँ भन्ने थिएन अरे, चोरले लग्यो अरे।
चोरले
अनि त्यहाँ रुवा बास बाटेको अरे।
लग्यो त आफू आइएन या त्यही बेला रुपियाँ उही गएको पार्टी छन् रुपियाँ।
उसले ल्या म राखिदिउँला भनौँ। अनि के गर्नु,
ल उहिले फुत्क्यायो 10,000 रुपियाँ फर्स्ट फुत्क्यायो। अब के चाहना दशा उ कठै यो कति उसो आइमा म त्यसो भए घरमा आइन्छु भन्नु नै क्या त।
म घर बाहिर पनि फेरि म फर्किएको थिएँ त।
मैले ल्याउ भन्यो लग्यो म राखिदिन्छु भन्यो।
ल्याउ ल्याउ भन्नु भने फेरि ल्याउ ल्याउ म राखिदिन्छु राम्रोसित, म इमान्दार मान्छे हुँ, म असल मान्छे छु त भन्नु भने त्यहाँबाट ल भने फेरि फर्काएर अनि दिएँ,
न म बेमानु भन्नु हो क्या त रुपियाँ लिने बेला असल त भन्ने भयो त तँलाई झुक्या फाटो गरेर लग्यो त्यो भयो कि हेर्नाका त सब आफै जानु पर्ने रहेछ यो खानाको
लियो त। आफै आफै जाउबाट भन्ने मैले।
या त्यो रुपियाँ पनि गयो। अब यो आइमै उसो हुने घरमा यस्तै आइमाईसँग क्या दिन काट्छ काट्छ त्यो भयो कि त्यो रुपियाँ पनि गायब भयो। अब उसोहरू नहुने उसोहरू नहुने आइमाईमा दिन काट्नु हो कि नि जे आएको थियो ल रुपियाँ पनि नोक्सान बनाइहाल्यो।
अब ज्या भएर आइमा दिन काट्न सकिँदैन, अब एक्लै ज्यार था भएर।
त्यसो यो कति मान्छेहरूले दियो या त्यो।